अन्न दुई छाक तिन छाक नखाँदा हुन्छ, पानी 24 घन्टा खान नपाउँदा पानीको चाहिँ समस्या अर्को हुन्छ। 24 घन्टा त किन 12 घन्टा गाह्रो हुन्छ।
म हर्क साम्पाङ हुन सक्दिनँ, उहाँ दिनेश हुन सक्नुहुन्न।
पूर्ण आदरणीय दर्शक महानुभावहरू, धारापानी अनलाइन मिडियाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, कोकहा भाग 2 को पानी धरानमा आइसके पछाडि यो विष्णु ट्याङ्कीमा विशेष उत्सव मनाउने कार्य भइरहेको छ। यसै ठाउँमा उपस्थित हुनुभएका वार्ड अध्यक्षज्यूसँग हामी कुराकानी गर्न लागिरहेका छौँ।
यो त अलिक फरक पनि भयो है।
होइन, ठिक छ। घर छेउमा पहिले नै ट्याङ्की बनाउने बनाएको थियौँ, त्यो ट्याङ्कीमा फेरि थप पानी आइपुगेको छ, खुसी लाग्यो।
जस अब यो पानीले केही राहत हुन्छ।
जे होस्, धरान 17-11लाई केही राहत, धेरै राहत हुन्छ।
पहिले चाहिँ यो पानी तपाईँले बुझेअनुसार कहाँ कहाँ वितरण हुन्थ्यो, के थियो?
होइन, पहिले पनि यसै ट्याङ्कीबाट पानी यो माथि शान्ति चोक, यो तीर्थ बाटो, यो माथि त्यो शान्ति चोक ओह्रालो बाटो, यो यता त्यहाँदेखि 17-11 यो मङ्गलबारी यता वारीपट्टिसम्म पानी खुवाउने गरे।
जस यसले केही न केही राहत हुन्छ।
यसले अब केही चाहिँ के अरे अब सुक्खा मौसम छ अहिले चाहिँ केही न केही चाहिँ राम्रै पानीको चाहिँ के दुःख अलि हट्छ कि भन्ने आशा छ।
हजुर। अनि यसले त खासै अब यो उपलब्धि भएन, यसले चाहिँ अलिकति पानी खासै आएन पनि भनेर अहिले गाई गाईको सुनिन्छ
त्यो त यसो नि त, पानी खासै आएन भने कोकादेखि बिना लिफ्टिङ बिना चाहिँ के अरे उ गरेको पानी अब यतिको पानी आएन भन्नु पनि भएन हौ, आएको छ नि।
होइन, धरानवासीलाई पुग्दो पानी भएन भन्ने।
पुग्दो पानी त छैन, तर यतिको पानी हुँदै हामीले केही दीर्घकालीन योजना चाहिँ तयार गर्नुपर्छ भन्ने त्यो चाहिँ भन्नुभयो होला। दीर्घकालीन भनेको अब हिजो अस्ति मेयर साहब चाहिँ काठमाडौँ जानुभएको छ, काठमाडौँ गएर के अरे मन्त्रीसँग प्रधानमन्त्रीसँग भेटेर आउनु भएको छ। अब त्यो कतिको फलदायी हुने हो त्यो आफ्नो ठाउँमा रह्यो। भएन अब के अरे सुरुङ मार्ग खोलेर भए पनि तमर्को पानी ल्याउने बाटो बनाउनुपर्छ। यी दुईवटा कुरोमा के गर्दा चाहिँ सहज हुन्छ, के गर्दा थोरै लगानीमा पानी आइपुग्छ, त्यो खालको चाहिँ वातावरण चाहिँ गर्नुपर्छ। यसले अहिले चाहिँ भइरहेको कुरोमा केही थप ऊर्जा मिलेको छ क्या।
हजुर। जस्तो केपी ओलीले अहिले जुन बोलिराखेको छ त्यो केपी ओलीले बोलेको कुरो पुरा होला त वडा अध्यक्षज्यू?
त्यो त मेयर साहबले भनिसक्नु भएको छ त, मैले के भन्ने र। अब विश्वास गरौँ, जहिले काम हुन्छ त्यतिखेर झन् धेरै विश्वास गरौँ भन्नुभएको छ त मैले।
केपी ओली मार्फत है। जस्तो उहाँले दिनुभयो भने त धरानको लागि पनि त एउटा राजनीतिक हिसाबले त त्यो राम्रो हो नि त, के होइन के लाग्छ तपाईँलाई?
अब धरान मात्रै भएन भने यो धरानमा रहेको पर्यटन प्रवर्धनको लागि होटल चाहिँ दुनियाँ दिवाना अहिले किन पर्यटन भन्दाखेरि यहाँनिर त्यति आउँदैन पर्यटकहरू, किन त सबैभन्दा खानेपानीकै समस्या। होटलहरू छ, नहुने पानी छैन। अब होटलमा चाहिँ गेस्ट हाउसमा कस्ता मान्छेहरू आउने भन्दा केही न केही इन्जोय इन्टरटेनमेन्ट अथवा चाहिँ नि केही फ्यामिली लिएर एउटा त्यो कुनै एउटा गेट टुगेदर लिएर आउने हो नि त। अब त्यो चाहिँ अब यहाँ भएको सबैभन्दा समस्या त खानेपानी नै हो। खानेपानीलाई चाहिँ परिपूरक बनाउने कुरो अहिले यतिको पानी आउँदाखेरि मानिसले के अरे केही गर्व गर्नुपर्छ भन्ने कुरा हो।
जति ल्याउनु भयो उहाँले मरिहत्ते गरेर प्रयास गर्नुभएको भन्ने हो होइन?
प्रयास गर्नु, प्रयास गर्दाभन्दा के हुँदैन भने थोरै बाटो देखाउनु भएको छ, गर्दाभन्दा गरिया हो।
हो।
यो सम्पूर्ण श्रमदाताहरू सबै नै चाहिँ के अरे सहयोगदाताहरूलाई सम्पूर्णलाई यसको श्रेय जान्छ। धरानमा खाने पानीको लागि सबैले तनमनले चाहिँ सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि यसको श्रेय जान्छ क्या।
जस्तो राज्यले त पैसा अब जस्तो छुट्याइदिएला 4-5 अर्ब, अहिले के पनि मार्केटमा कुरो आइरहेको छैन। 4-5 अर्ब छुट्याएको बजेटले धरान उपमहानगरपालिकाको पनि त्यति बेला दायित्व थपिन्छ। कम्तीमा 80-90 करोड पैसा त नगरपालिकाले झिक्नुपर्ने हुन्छ।
हो,
त्यति बेला कसरी पुग्छ भन्ने किसिमको अड्कलबाजीहरू पनि अहिले अब बजेटै छुट्टिए पनि
बजेट छुटिँदाखेरि नगरपालिकाको दायित्व त हामीले हिजो गरेकै हो। दायित्व कसरी निकाल्ने हो, यसको स्रोत कहाँ कहाँबाट हो, के के हो भनेर त सबै हामी धरानेवासी नै हो नि। के के कुरोमा के केमा भनेर त्यसलाई थप हुने हो कि थप गरेर त्यसलाई सबैले चाहिँ थुकेर सागर बनाउनु पर्ने हो। चल्ने नै त्यसरी हो।
भनेपछि जनताले पनि सहयोग गर्नु पर्यो भन्न खोज्नु हो।
त्यो त के के विधामा भन्ने कुरो चाहिँ हुन्छ नि।
हामीले खानेपानी भनेको खानेपानी हामीलाई आवश्यकता पनि छ। अन्न दुई छाक तिन छाक नखाँदा हुन्छ, पानी 24 घन्टा खानु नपाउँदा पानीको चाहिँ समस्या अर्को हुन्छ। 24 घन्टा त किन 12 घन्टा गाह्रो हुन्छ। त्यसले गर्दा यसलाई सबैले विवेक र बुद्धि खुट्टा ताना तान भन्दा पनि यसलाई समीक्षा सबैको विवेक र बुद्धि पुर्याएर योबाट यसो ल्याउने भन्ने कुरो चाहिँ के एउटा वातावरण मात्रै सिर्जना गरेपछि सबै धरानवासीले नै त्यसलाई साथ सहयोग गरेर हर कुरोमा चाहिँ के अरे कसैको के विवेकले भ्याउँछ, कसैको के विवेक हुन्छ, यी सबै कुरोलाई चाहिँ के अरे सम्मिलित चाहिँ के अरे छलफल गरेर त्यसलाई अगाडि बढाउनु पर्ने हुन्छ। अनि चाहिँ पानी ल्याउनु पर्ने। कसैले फलाना पार्टीले गरेको ढिस्का पार्टीले गरेको भन्दा पनि सिङ्गो धरानेको लागि धरानेहरूले नै गर्नुपर्ने हुन्छ,
सबै पनि मिल्नु पर्यो यो पानीको लागि होइन।
मिल्नुपर्ने।
हवस् अध्यक्ष, केही धेरै तपाईँलाई सोध्नु पर्ने।
ल, धन्यवाद हजुरलाई। आदरणीय दर्शक महानुभावहरू, अहिले भर्खरै हामी धरान उपमहानगरपालिका वार्ड नम्बर 11 का वार्ड अध्यक्षज्यूको यो कोकहा खानेपानी धरानमा आइसके पछाडिको प्रतिक्रिया हामी लिइसकेका छौँ भने अब भने यसै सन्दर्भमा यो खानेपानी कोकहा प्रोजेक्टमा विशेष गरी म्यानेजरको भूमिकामा रहनुभएका दिनेश राईज्यूसँग हामी कुराकानी गर्न लागिरहेका छौँ। दर्शक महानुभावहरू,
गर्न चाहन्छु, किनकि उहाँहरू भएरै हामी सफल भएका हौँ, नत्र हामी सफल हुने कुरै थिएन। तपाईँहरूको साथ सपोर्ट छैन भने यो सफल हुने कुरै भएन। त्यस कारणले यो सम्पूर्ण श्रेय म श्रमदाता र दाताहरूप्रति समर्पित गर्न चाहन्छु र यहाँहरूलाई सदा यसरी नै साथ सपोर्ट हाम्रो धरानको क्याम्पेनमा सदा हजुरहरूको यसै गरी साथ सपोर्ट मिलिरहोस् भन्न पनि म चाहन्छु यहाँहरूप्रति।
हवस् त,
आदरणीय दर्शक महानुभावहरू, धरान 11 का वार्ड अध्यक्ष लोकेन्द्र फागुले पनि आफ्नो विचार राखिसक्नु भएको छ भने यसै गरी कोकहा भाग 2 का म्यानेजर दिनेश राईज्यूले पनि आफ्नो भनाइहरू राखिसक्नु भएको छ। यो उत्सवको सन्दर्भमा हजुरहरूलाई कस्तो लागिरहेको छ हाम्रो धारापानी अनलाइन मिडियाको कमेन्ट बक्समा कमेन्ट गरिदिन सक्नुहुनेछ। साथै हजुरहरूले हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिन सक्नुहुनेछ भन्दै यहाँहरूमाझ बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।